पाइयो होइन र?
तपाईँलाई तोरीको फुल देखाइदिउँ।
होइन, तोरीको फुल त अब भरे भान्जाले देखाउला न, हामी त के देख्नु पर्ने, हामी त त्यहाँ ठिक्क तोरीको फुल देखाउने बेलामै पुग्ने भएछन् क्या।
हजुर हजुर। यो चाहिँ 72 सालको भूकम्पले गर्दा चाहिँ मान्छे यहाँबाट विस्थापित भयो।
धेरै गयो नि त।
अब के गर्नु त, अब ज्यान पनि त जोगाउनै पर्यो।
ज्यान जोगाउनु पर्यो, तर मलाई जानु मन लागेन।
ठ्याक्कै अहिले हामी अन्तलिङ डाँडामा बसेर यो भिडियो खिचिरहेका छौँ। यो चाहिँ देखिएको भक्तपुर, यहाँबाट धरहरा पनि देख्न सकिन्छ। यही धरहरा अलिअलि देख्न सकिन्छ। सरकारी भवन वडा कार्यालय हो क्या? ए हजुर हजुर, ए हजुर हजुर। यहाँ चाहिँ हिमाल यस्तो राम्रो देख्न सकिन्छ।
यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै धेरै साथीहरूमाझ पुर्याउनको लागि सेयर पनि गर्नुहोला भन्न चाहन्छु।
मैले मेरो भिडियो प्रस्तुत गरिरहेको छु।
तपाईँहरूलाई मन लागेका कुराहरू कमेन्टमा आएर लेख्नुहोला।
पालिका सूर्यविनायक नगरपालिका अन्तलिङ डाँडाबाट आज हामी यहाँ आएका थियौँ। त्यसपछि हामीले म यहाँबाट तपाईँहरूलाई भक्तपुर, काठमाडौँ, ललितपुर देखिने कुराहरू चाहिँ म यहाँबाट देखाउँछु। यहाँबाट हिमालहरू पनि एकदम एकदम राम्रोसँग देख्न सकिन्छ। यहाँबाट एयरपोर्ट पनि, हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि यहाँबाट राम्रोसँग देख्न सकिन्छ। अघि बिहानको समयमा चाहिँ यहाँ तुवालो लागेर काठमाडौँ यो जुन उपत्यका राम्रोसँग देख्न सकिएको थिएन भने अहिले चाहिँ एकदम राम्रोसँग देखिएको छ।
म होइन पढ्थ्यो के, म पनि।
बाटोको अवस्था यस्तो छ। यहाँ जङ्गल र यहाँ तल चाहिँ एउटा रिसोर्ट अथवा होटल के हो, एकदम मजाले बनाउनु भएको रहेछ। यो चाहिँ भक्तपुरको हामी यतापट्टि माथि डाँडामा बसेर यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। बाटोको अवस्था यस्तो छ। यो ठाउँ हेर्दाखेरि यहाँ खेतीपाती हुने जस्तो चाहिँ देखिँदैन, एकदम भिरालो ठाउँ, सानो सानो यो बारीहरू देख्न सकिन्छ। त्यहाँ माथि चाहिँ रिसोर्ट बनेको छ, रिसोर्ट बनेको अरे। यो चाहिँ एकदम मजाको बनेको रहेछ।
यो चाहिँ 72 सालको भूकम्पले गर्दा चाहिँ मान्छे यहाँबाट विस्थापित भयो।
धेरै गयो नि त।
अब के गर्नु त, अब ज्यान पनि त जोगाउनै पर्यो।
ज्यान जोगाउनु पर्यो। तर मलाई जानु मन लागेन। किन जानु मन लागेन भने तल फाँट बने फाँटे हो मलाई त।
हजुर
अब तर के भने भोलि वातावरण बेग्लै छ, यहाँको र उहाँको फरक छ।
हजुर, फरक छ।
हेर्नुहोस्, सबले 10 पाती बिग्रे खरीपाती भन्थे, उखानै छ।
हजुर हजुर,
उहाँ एउटा घर बनाउने ठाउँमा चेली पनि 3-4 मिनट डाँडा आउँछ, भात खान पाइयो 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 पाइयो।
आउँछ, पाइयो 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 पाइयो।
म त त्यो सोचेर डाँडा बसेको छु, बजार गइएन।
डाँडा बस्यो, बजार गइएन,
अहिले अब अहिले कमरा दाम लिनुपर्छ, गाडी यहीँ आइहाल्छ।
आइहाल्छ।
कुरो भन्नुभयो त कुरो त
ठिकै छ। औषधि उपचारको लागि पनि धेरै टाढा जानु पर्दैन, एक डेढ घन्टामा पुगिन्छ अस्पताल।
पर्दैन। पुगिन्छ। ए फोन गरिदियो आइज लिन भन्नु, गाडी आउँछ गयो भयो।
उपत्यकाको नजिक भयो।
अनि त्यसो हुनाले सजिलो छ हामीलाई।
ठिकै छ, जे होस् यस्तै।
अब के भन्नु, हामीलाई अब पानी किन्न पर्दैन यहाँ, ए पानी किन्न पर्दैन।
ए हजुर,
बत्ती, अब बत्ती आइहालेको छ। अब सुविधा हुन के गाडी त्यो त आफ्नो कमारा धन धेरै हुनुपर्छ गाडी आफ्नो ल्याउनलाई, सुविधा धेरै बनाउनलाई होइन।
हजुर हजुर,
त्यहाँमाथि कमारा पैसा भए गाडी पनि उत्तिकै आउँछ।
ओहो, आउँछ आउँछ।
आउनु त कुरो त्यो क्या। अब अहिले हामी भारी बोकेरै तल खेतमा घर, यो घर उहाँ तल फाँटा खेत भारी बोकेरै निर्भर गरे। अब अहिले बोक्दैन, एउटाको एक मुठो गहुँ चाहिँ काटेर ल्याउँदैनन्, पेलेर उहीँ ल्याउँछन्। अनि यस्तो बेला छ अनि के अब सुखा भएको छ क्या अहिले।
के गर्ने होइन, सुख, अब सुखले मान्छेलाई चाहिँ झन् दुखी बनाएको छ। हजुर
अब त्यो के भने अब त्यो गाडीलाई दिने पैसा आफूले खाएर काम गर्नुहुन्न, अब त्यो गर्दैनन् नि।
हजुर हजुर, गर्दैनन् गर्दैनन्, सुख चाहिएको छ।
ए सुखै चाहिएको छ। अब अहिले भात खानु र अहिले पिठो खानु र थाहा छ।
हो हो,
अहिले पिठो खानलाई चाहिँ जति पनि पाइन्थ्यो, अब अहिले पिठो पाइँदैन भनेर पिठो पाइँदैन।
पिठो पाइँदैन।
पिठो महत्त्व छ कि छैन?
पिठोको महत्त्व छ,
अहिले हाम्रो पुरानो मकै, नेपाली मकै कहाँ पाउँछ?
कहाँ पाउँदैन, पाउँदैन।
त्यसको ढिँडो कति मिठो हुन्छ, रासारो ढिँडो कति मिठो हुन्छ।
त्यही त।
अब अहिले त्यो देशी मकैको पिठो ढिँडो पकाए ढिँडो हुनलाई त हुन्छ, अलिकति सेलासी अरू अरू भएर खान सकिँदैन। नेपाली मकै सेलाए पनि मिठो हुन्छ। हेर्नुहोस्, त्यो हामीले खाएर बसेका मान्छे हामीलाई स्वाद थाहा छ क्या सबै।
के गर्नु बुवा, यस्तै हो है, जिन्दगी यस्तै छ।
यस्तो जिन्दगी यस्तै भयो, यतिकैमा बिताइयो क्या।
देखिएको पनि होटल के हो यो चाहिँ?
यो होटलै भनेर चलाएका छन् त।
ए ए हजुर हजुर,
म चाहिँ पुगेको छैन त्यहाँ, अहिले पुगेको जान सकेको छैन कि अब। अघि त जान्थेँ।
हजुर,
ऊ त्यो माथिको सेतो घर पनि होटेलै होला नि होइन?
ऊ त्यो हो, अहिले बन्दैछ त।
सेतो
त्यो पनि बन्दैछ।
यहाँ माथि है यो ठुलो घर।
ऊ हे र पहाड छ, बन्दैछ त्यहाँ।
तर भिरमा जस्तो छ त नि।
भिरमा छ, भिरमा छ। अब के अब कुरो न, कस्तो ठाउँमा कस्तो
तर यहाँ चाहिँ, यहाँ तलको चाहिँ यो चाहिँ राम्रो लाग्यो है मलाई, यहाँ चाहिँ राम्रो लाग्यो।
यो चाहिँ राम्रो छ।
त्यहाँनिर चाहिँ होमस्टे जस्तो बनाएको है क्या?
अब माछा साछा नि पाल्नलाई ठिक बनाएको छ है।
ए हजुर हजुर,
त्यहाँ उति तल सबै माछा पालिएर
ट्राउट माछा पाल्ने होला।
यो गाउँको नाम चाहिँ के हो ठ्याक्कै भन्नु?
यो डाँडाको यो फेराको यो भद्रपुर जिल्ला हो।
हजुर,
अन्तर्लिङ्गेश्वर महादेव छन् तल है, यसलाई अन्तर्लिङ्ग डाँडो भन्छ हामी है।
ए हजुर, ए हजुर हजुर हजुर,
सबै अघिदेखि नै यो भद्रपुर जिल्ला हो, जिल्ला नगरपालिका हो यो।
ए हजुर, ए हजुर हजुर हजुर, भक्तपुर जिल्लाको। अहिले ठ्याक्कै म चाहिँ भक्तपुरको लिङ्गेश्वर भन्ने यो डाँडामा छु। यो डाँडाबाट मैले यो उपत्यकालाई यस भिडियोमा कैद गरिरहेको छु। यहाँबाट एकदम चाहिँ मजाले यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ हिमाल एकदम राम्रो देखिरहेको छ। काठमाडौँ उपत्यका, यो उपत्यकाभित्र चाहिँ एकदम धेरै यो के भन्ने यसलाई प्रदूषण, वायु प्रदूषणले गर्दाखेरि चाहिँ एकदम यो यस्तो कालो कालो देखिरहेको छ। यो भेगमा यस्तो देखिएको छ नि, यो भेगमा एकदम धुवाँ जस्तो तुवालो देखिरहेको छ।
कस्तो राम्रो। यहाँ आउनु त, कति राम्रो आउँदो रहेछ। आउनु एउटा।
आउँदैन राम्रो। ए म भिडियो खिचिरहेको छु है।
Hello guys, welcome to my vlog.
Hello guys.
यहाँबाट हेर्दाखेरि यो चाहिँ काठमाडौँ उपत्यका हो।
काठमाडौँ उपत्यकामा चाहिँ एकदम धेरै अहिले यो के भन्छ तुवालो लागेको होइन, एकदम यो ठिक्कै पहाडभन्दा मुनि मुनि चाहिँ एकदम अँधेरो यो धुलो देखिरहेको छ।
काम नचल्ने सबै घरै घर नभने अब।
डाँडाको नाम अन्तलिङ डाँडा हो होइन।
हजुर,
यो तलको सबै देखेको गुन्डु हो क्या।
गुन्डु भक्त, यो सबै भक्तपुरै पऱ्यो नि हो।
त्यो भक्तपुर माथिको त्यो नगरकोट जो हिमाल देखिएको छ नि, त्यो नगरकोट यो पाइलो डाँडा हो फेरि।
हजुर,
यो पाइलो डाँडा, त्यो माथिको त घ्याम्पे डाँडा, सबै रिसोर्ट, एयरपोर्ट रिसोर्ट हुन्छ तपाईँको।
यतापट्टि यो देखिएको चाहिँ रिसोर्ट, के कुन रिसोर्ट हो यो? एयरपोर्ट रिसोर्ट। तर कस्तो डिजाइन चाहिँ दामी लाग्यो मलाई।
यो तपाईँको फ्रान्स आइटममा बनाएको नि धेरै राम्रो। यो त तपाईँको ऊ पनि हो नि त, त्यहाँबाट त ऊ गर्ने हो नि त, के अरे प्याराग्लाइडिङ हो नि त।
प्याराग्लाइडिङ
प्याराग्लाइडिङ होइन कि त्यो के भन्छ मैले बिर्सेँ यसको नाम फेरि ठ्याक्कै।
तुइन जस्तो हिँड्ने के पो हो?
त्यहाँबाट यो ठ्याक्कै रिसोर्टबाट, माथिको रिसोर्टबाट यहाँ आउने हो कि। यो सरक्क लाएर राम्रो छ यो ठाउँ।
होइन, यो यस्तो यस्तो ठाउँमा चाहिँ अब प्रायः जस्तो चाहिँ होमस्टेहरू बनेको देखिन्छ धेरै ठाउँमा होइन।
होमस्टे नै, होमस्टे नै हो।
अब यो चाहिँ अब यो चाहिँ एकदम
तब एकदमै अलिकति पछाडिको त यो डाँडा रहेछ, नभए यहाँ पनि ठिकै छ नि भन्छ सब भाइ, सबै राम्रो छ। यो सबै यो बाटो माथि देखिने बाटो सबै लाँकुरी भन्ज्याङ जाने बाटो हो होइन।
हजुर,
सबै रिसोर्टै रिसोर्ट छ भित्रभित्र, सबै रिसोर्ट हो तपाईँको। ऊ त्यो यो सबै यो यस्तो राम्रो राम्रो छ यो रिसोर्टहरू सबै। यो डाँडा उयो मेरो साथीहरूको जग्गा छ त्यो सबै। यो जग्गाको मैले नै काम गर्न लाग्यो, कामै प्रभाव भएन।
अब यो त खासमा त यो रिसोर्ट बनिकन यो ठाउँ त अझै राम्रो देखिएको जस्तो देखियो नि त।
ठाउँको अझै राम्रो देखिएको हो। तपाईँ
नत्र त यो नहुने हो भने त अलिकति ओझेलमा पर्ने रहेछ यो पनि।
ओझेल अलिक थोरै ओझेलमै पर्ने कुराहरू हो यिनीहरू। यो ठाउँलाई व्यवस्थापन तर खर्च पनि बबाले गराएको छ त्यो हेर्नु त, तलबाट त्यत्रो उठाएर तपाईँको हेर्नुहोस् त, डिजाइनै खत्रै बनाएको छ।
त्यही त नि, डिजाइनिङ चाहिँ खतरा लाग्यो क्या।
यो सुचारू भएको छैन क्या र, सुचारू हुन्छ होला यो।
ल, यहाँबाट चाहिँ हिमालहरू पनि एकदम राम्रो देख्न पाइँदो रहेछ, एकदम वरिपरिको हिमाल।
अब हो यो भक्तपुर जिल्ला हो भन्छ।
गुन्डु तलको
यो तल गुन्डु हो। अब ठाउँको नाम त अब त्यति अब हामीलाई पनि त्यति अनुभव भएन। यो भक्तपुर उता सबै तारावीर, माथिकोलाई तारावीर भन्छ होइन। सबै उता सबै राम्रो राम्रो छ ठाउँहरू व्यवस्था बनाएर। तपाईँ यतिको ठाउँलाई जेस उ गर्नु भन्न मिल्दैन, राम्रै छ
यो त एकदम राम्रो नि, किनभने
धेरै नै धेरै। तपाईँको हाम्रो मान्छे छन् नि खोटाङका मान्छेहरू, तपाईँको ऊ पारीको त जङ्गल छ नि, देख्नुभयो ऊ पारी त्यो सल्लाहगाडी, त्यहाँ मुनि तपाईँको हाम्रो खोटाङका मान्छेहरूको जग्गा अति अतमा छ त्यो जग्गाहरू के खोटाङका मान्छे त्यो एरियामा धेरै
हजुर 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 हजुर।
है।
छन् हाम्रा खोटाङतिरका मान्छेहरू।
आउनु न मामा हजुर, क्लिक पारौँ,
ए हो, हुन्छ मेरो भान्जा।
क्लिक पारौँ।
ल फोटो खिचौँ, फोटो खिचौँ।
ओहो घाम फेरि मैतिर।
हाम्रो यता चाहिँ फोटो खिच्ने काम हुँदैछ।
ल हजुर ल, यता जाऊँ न।
त्यो रिस दामी आयो त।
यो रिसोर्टलाई
यो चाहिँ
रिसोर्ट चाहिँ आओस्, पछाडि नै आओस्, हामी नआए हुन्छ
यो रिसोर्ट निकाल्ने गरी यसरी फोटो खिच्ने काम भइराखेको छ धमाधम रूपमा।
हामी चाहिँ अब यसो अलिकति घामले आँखा पऱ्यो कि त्यो अलिकति चस्मालाई पनि व्यवस्था म
यता हेरौँ है ल।
चस्मा लाउनुपर्छ, चस्मा लाउनुपर्छ।
मिलाउँदैछु।
अक्खा आइरहेछ अक्खा।
तर ब्याकग्राउन्ड एकदम राम्रो आएछ।
होइन, राम्रो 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 राम्रो,
बब्बाल आयो है ब्याकग्राउन्ड।
हो।
यो राम्रो पनि राम्रो छ।
ल
यो चट्ट योहरू देखाउनु चट्ट यो फुलहरूलाई के अरे यो तोरी
तोरी त नदेखाउनु।
तोरी चाहिँ एकदम तोरी फुलेको चाहिँ एकदम राम्रो तोरी फुलेको छ यता है।
पहेँलो तोरी हो यो।
यो तोरी चाहिँ हाम्रो साथी रोशनको बिहामा चाहिँ नै यो भ्यू हेर्न पाइयो होइन त।
तपाईँलाई तोरीको फुल देखाइदिउँ?
होइन, तोरी फुल त अब भरे भान्जाले देखाउला न, हामी त के देख्नु पर्ने, हामी त त्यहाँ ठिक्क तोरीको फुल देखाउने बेलामै पुग्ने भएछन् क्या।
हजुर हजुर,
ए मेरो फोन आयो ल
ल मामा
हजुर, ए ल ल ल,
देखाउन नसके भिडियो हेर्छन्, अब के गर्नु त, तोरी फुल यहाँ खिचिहाल्यो।
खिचेको छ। यो भिडियो भएर हेरेर चाहिँ हाम्रो भाइले चाहिँ अब।
हजुर बुढी,
हजुर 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 हजुर।
ए हिँड्ने छैन बुढी,
ए म त यो माथि यो के अरे यो पाइलो डाँडामा आएको छु म त एकछिन, त्यो उज्जवल दाइकोमा।
त्यही त।